हेलो साथीहरू, आज पनि एउटा एकदमै रमाइलो खालको भिडियो तपाईहरुको माझमा लिएर आएको छु। भिडियो हेरेर नहाँसी त बस्नै सकिन्न होला। आफ्नो श्रीमतीको तारिफ यति धेरै गरेको चाहिँ मैले आजसम्म देखे पनि थिएन। कति तारिफ गर्न सकिया हो, कति राम्री श्रीमती रहेछन्, कति चाहिँ सहनशील श्रीमती रहेछन्। एकचोटि अब भिडियो हेरेर मजा लिउँ है त।
ल ल मम्मी, अरू ठिकठाक हुनुहुन्छ के अरे? ल ज्वाइँसित बोल्नु ल। जीवन मम्मीसित बोलाएर ल।
किन को मम्मी हुनु आएर
उहाँ मेरो मम्मी ज्वाइँ गतिला पऱ्यो भनेर खुसी हुनुभयो।
हुन्छ नि त नि, गर कटाएपछि जम्मै खुसी, घर घर कटेपछि जम्मै त खुसी हुन्छ नि,
जे भाइ नबोलाइ गुरुको बोला ल, मैले म्युट अन गरिदिन्छु।
बोल्नै पर्ने हो।
नचाहिने नबोलाउने फेरि।
हजुर नमस्कार सासु आमा।
ल ल
हजुर हजुर सन्चै आराम। यता त हामी त नबोल्नु, ए तपाईँकी छोरीका मायाले त न। हजुर सही, तपाईँलाई पनि धन्य मान्छु, छोरीलाई यस्तरी कसरी सक्नु भएको रहेछ, तपाईँ पनि ठुलै युद्धै लड्नु भएको खुसी। हेर्नु त रुनै आउला जस्तो हुन्छ। छोरी आबी नबोल्नु, कति सत्य सत्य 32 लक्षणले युक्त छ। यो त अरूले 32 कि नपाएर 16 16 कि दुईटी बिहा गर्छिन्, यो त आबी तपाईँकी छोरी त नबोल्नु त। यतिको त मैले त मान्छे अर्को यो काला बादल मुनि देखेकै थिइनँ।
कालो बा
सत्य छ। अरू सन्जय आर्यमै हुनुहुन्छ, घरतिर के कसो छ, झाल के फलिए हन्, हिरमला सिरमला चिचिन्ना केही छन् कि नै, बोडा बोडी छन् कि यार भ्याउनु भयो। आबी हात सात त कहिल्यै पनि उठाउने, हात त कहिल्यै पनि उठाउने, कहिल्यै होइन।
ल ठिक।
हात सात त त्यो मसँग त बोल्दा पनि हात पछाडि ल टाउको निहुरिएर भुइँमै ठोकेली जसरी बोल्छु। कहिले खाना पकाइ भए पकाइ, हेर्नु त यहाँ पकाएर यहाँ हात त कहिल्यै हाल्दिनँ, कहिल्यै हाल्। खाना पकाएर यहाँ भाँडो अहिले रेडी छ अगाडि, बाबा खानुस् खानुस् हो।
ल भयो, भोलि बोलाउँला।
अहिले हेर्नु त ज्यान मारिदिने हौ।
भयो
ए ज्यान मान्नलाई रेडी हुनुहुन्छ उहाँ, ज्यान मान्नलाई अहिले उहाँ मसाजको लागि तेल लिएर आउनु भएको छ।
खैसित फोन
म माथि हात त कहिल्यै ल्याउनुहुन्न, चाहे म फोनमा बोलाउँ जे गरौँ, न मेरो फोन छुनुहुन्छ न के गर्नुहुन्छ। यति सत्य सत्य
भयो मम्मी, भोलि बोलाउँला। झिन्न
यस्तो तपाईँ भन्छ। हेर्नु त तिमी र त उसका मुखबाट त अहिलेसम्म मैले निस्केको सुनेकै छैन। यति सत्य खाना पकाइसके जम्मै।
भयो के, भोलि बोलाउँला।
हेर्नु त अहिले पनि मुस्कानसित भनेको छ भोलि बोलाउँला भने। यति सत्य के बार पाउनु भएको यसलाई, यो त गोतिला दिन जन्मिन्छ, कता मुख पारेर जन्माइथी। नमान न बाबा एकछिन पर्ख के, अहिले हेर्नु न यस्तो छ, खुट्टा तेल लगाइदिन बेर भयो, फोन राख्नुहोस् भनेको छ। अरू सबै ठिक छु म त खुसी तै भन्छ। हेर्नु खुसीले आँसु आउन आउँछ, आउँछ।
मम्मी ल भोलि बोलाउँला है। ल ल। बेइज्जत गरेर लाजको मर्नु।
अब बज्यो ढाड।
केही विशेष गरी आइ भएको बोल्न पाइन्छ त
खुसीका आँसु आउन, खुसीका आँसु आउन।
जम्मै, कहिले दाइ ल्याइछ कहिले के ल्याइछ, माइती मिलिएछन् जम्मै त फाल्दै बरु हो, यता यता आएर काटेर भ्याउ मलाई सबैले मार, मेरै माइती मेरै माइती।
सबै मेरै माइतीको कुरा लगाइदिने बुढी रमिला रमिला गर्दा दुनियाँ केटीसित बोल्दै लाउँदै।
यही झाडु लिएर हान्दै हिँड्न कहिले पनि मेरा कुरा काट्दै, गाईहरूका अगाडि पनि उ गरेछ, सबै उ गरेछ।
बहिनी हुन् काकी बहिनी हुन्, अनि बेसुत गर्ने काकी हुन्। हामीलाई गराउनु त कसैले आफूलाई जे गरे नि बहिनी अरे यो अरे ऊ अरे, आफूले जे गरे नि हुने, हामीलाई केही गरे नि सुख छैन।
ठोक्के हो यसरी टाउको हाने भक्ल मारे
हामी त कुरा लाउँदै कुरा उठे बहिनी र दिदी भन्दै खालि त्यति बेला पनि काम नपाएर
हान्न ल्याएका झाडु मारेको, यता पनि मार्ला, यता हेर त फोहोर। जहिले पनि खाना पकाइ पकाउँछु खाना।
पकाउँ मैले पनि।
ल देख्नुभयो त साथीहरू, यतिको बुढी चाहिँ हुनुपर्छ क्या, तारिफ गर्दा पनि यति मजा आओस् कि तारिफ गरेर नसिद्धोस् कहिले पनि, होइन त?